विनियोजन विधेयकमा जसरी आर्थिक समृद्धि, सुशासन र अहिलेको विकासलाई ड्राइभ गर्ने नीति कार्यक्रमले चर्चा जे गरेको थियो, विनियोजन विधेयकसँग सम्बन्धित दफाहरूको अध्ययन गर्दा हामीले त्यस अनुरूप ड्राइभ भएको पाएनौँ। उदाहरणको लागि चाहिँ उहाँहरूले सुशासनको कुरा गर्नुभएको छ, तर सुशासनका मानकहरू के हुन्? आज ग्लोबल इन्डेक्सले, त्यस्तै गरी एमनेस्टी इन्टरनेसनलले, यस्तै गरी अरू थुप्रै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले नेपाल सुशासनको सूचाङ्कमा 35औँ स्थानमा रहेको सङ्केत गरेको छ। जबसम्म 51औँ स्थानमा हामीले पुग्न सक्दैनौँ तबसम्म हामीले हाम्रो देशलाई ग्रे लिस्टबाट माथि ल्याउन सक्दैनौँ। अहिले हामी ग्रे लिस्टमा छौँ। हो, त्यसो हो भने अब सुशासनका 16 पाइला अब राज्य हिँड्न बाध्य छ। यो 16 पाइला अर्थात् 35बाट 51, 16 पाइला, यो 16 पाइला सुशासन हिँड्नको लागि आज सरकारले विधेयकमाथि जे सङ्केत गरेको छ यसले उनले हिँड्न सक्ने कतै स्पष्ट दिशा लिन सकेको छैन। यो सुशासनका 16 पाइलाभित्र प्रशासन सुधारको सन्दर्भ छ, आर्थिक सुधारको सन्दर्भ छ, निर्माण विकासको सन्दर्भ छ, यसका बहुआयामिक पक्षहरू छन्। यी पक्षहरूलाई व्यवस्थित गर्न सकेन, पहिलो कुरा। दोस्रो कुरा, शिक्षामा गुणस्तर कायम गर्नुपर्छ भन्ने कुरो चर्चा छ, तर पहिलो कुरो शिक्षामा बाल शिक्षा हो। बाल शिक्षालाई कभरेज गर्ने बारेमा सैद्धान्तिक रूपबाट बोल्नु भएको छैन। दोस्रो, माध्यमिक शिक्षा। आज माध्यमिक शिक्षालाई कभरेज गर्ने र गुणस्तरीय बनाउने विषयमा उहाँले केही शब्द राख्नु भएको छ, त्यसले न्याय गर्न सकेको छैन। किनभने आज माध्यमिक शिक्षालाई गुणस्तरीय बनाउनको लागि समग्र शिक्षाको बजेटको, देशको कुल बजेटको 20% लगानी गर्नुपर्ने हुन्छ। आज 10% लगानीमा सीमित छ। त्यसो हो भने अब कसरी यो अगाडि जान्छ, यो विषयमा उहाँले कुनै सङ्केत गर्नुभएको छैन। तेस्रो कुरा, आउँदो शताब्दी साइन्स एन्ड टेक्नोलोजीको शताब्दी हो, अर्थात् विज्ञान र प्रविधिको शताब्दी हो। तपाईँ मध्य पहाडका 31वटा जिल्लाको मैले एक एक गरी सर्वे गरेको छु। यो 31वटा जिल्लाको सर्वे गर्दा मैले पाएको के छु भन्दा आज विज्ञान विषय रेड जोनमा छ, अर्थात् +2 पढाउने सामुदायिक विद्यालयहरू पहाडी क्षेत्रमा धेरै ठाउँमा छैन बराबर छ। त्यसो हो भने हामीले कक्षा 8बाटै अब विज्ञान विषयमा गणितलाई बलशाली बनाउनु पर्यो एक, दोस्रो अङ्ग्रेजीलाई बलशाली बनाउनु पर्यो, तेस्रो विज्ञानलाई बलशाली बनाउनु पर्यो कक्षा 8बाट। अनि कक्षा 9मा आधार बन्छ, कक्षा 10मा आधार बन्छ, त्यसपछि मात्रै +2 साइन्समा विद्यार्थीहरूले प्रवेश गर्छन् र साइन्स एन्ड टेक्नोलोजीतर्फ विद्यार्थीहरू जान्छन्। हो, यो कक्षा 8देखि विज्ञान विषयलाई अगाडि बढाउने विषयमा यो नीति कार्यक्रमले यो अहिलेको जुन विनियोजन विधेयकको जुन बुँदाहरू छन् यसले कतै बोलेको हामीले पाएनौँ। हामीले राष्ट्रपति चाहिँ विद्यालयको सुधार सम्बन्धी अलग्गै कार्यक्रम बनाएर देशव्यापी रूपमा नमुना विद्यालयहरू निर्माण गर्नेदेखि लिएर त्यसको पूर्वाधार विकास गर्ने, जनशक्ति आपूर्ति गर्ने कुराको सम्पूर्ण तयारी प्याकेज गरेका थियौँ। तपाईँले अहिले सयौँ विद्यालयहरू पाउनुहुन्छ जो पहिला 400-500 विद्यार्थी लिएर बसेका थिए, अहिले 3000 भन्दा बढी विद्यार्थीहरू लिएर पढाइरहेका स्कुलहरू तपाईँले देख्नु भएको छ। यसको अर्थ हामीले विगतदेखि त्यसलाई अगाडि ल्याउने जुन प्रयास गरेका थियौँ अहिले त्यस कुरामा पर्याप्त वेटेज पुगेको छैन। त्यस्तै गरी अब हामीले बालबालिकाको लागि कक्षा 5सम्म खाजा कार्यक्रम ल्याएका थियौँ। अब यो खाजा कार्यक्रमलाई अब अहिले महँगाई बढेको छ, समय सापेक्ष त्यसलाई बढाउनु पर्नेछ, त्यो दिशातर्फ सङ्केत हुन सकेको छैन। त्यति मात्रै होइन, कृषिलाई चाहिँ प्रविधि मैत्री बनाउने भनेको छ। अब कृषिलाई प्रविधि मैत्री मात्रै बनाएर पुग्दैन। कृषि विकासका लागि 5वटा आधारभूत कुरा गर्नुपर्छ। पहिलो कुरा, कृषिमा व्यापक ठुलो चाक्लाबन्दीको काम थाल्नुपर्छ। दोस्रो कुरा, कृषिलाई किसानहरूको स्वामित्वमा कृषि कम्पनीहरू बनाउनुपर्छ, किसानहरूको स्वामित्वमा है। फेरि म भन्दैछु। अरू कतै बाहिरबाट लगानी गरेर कृषिका ठुल्ठुला हजारौँ बिघा जमिन किनेर कम्पनी बनाउने कुरा होइन। नेपालको सन्दर्भमा कृषकहरूको लगानीमा कृषि कम्पनी बनाउनुपर्छ दोस्रो कुरा। तेस्रो कुरा उसलाई सिँचाइको पर्याप्त प्रबन्ध गर्नुपर्छ। चौथो कुरा मलको राम्रो प्रबन्ध गर्नुपर्छ र पाँचौँ कुरा राम्रो सिडको प्रबन्ध गर्नुपर्छ। अनि अहिले जसरी बाहिर बाँदर आतङ्क छ वा अरू ढङ्गका प्राकृतिक प्रकोपहरू छन्, यो सबै कुरालाई न्यूनीकरण गर्न कृषिमा खडा बाली बिमा कार्यक्रमलाई सबलीकरण गर्नुपर्छ। जो कुरा यहाँ आजको विधेयकमाथिको जुन छलफलमा त्यो बुँदा उल्लेख छैन। होइन, हामीले उठाएको कुरा कुनै आग्रहमा छैन, पूर्वाग्रहमा पनि छैन, सत्यार्थमा छ। यो सत्य कुरा जो हामीले उठाइरहेका छौँ, दुई दुई जोड्दा 4 हुन्छ, न 3 हुन्छ न 5 हुन्छ। त्यसो भएको हुनाले सत्य कुरामा सरकार सहभागी हुँदैन र सम्बोधन गर्दैन भने सरकारका ओह्राला दिन लाग्छ। अपवादका कुरालाई मैले धेरै ध्यान दिन्न। म चाहिँ सत्य कुरालाई स्थापित गर्नको लागि इन्साफपूर्वक लड्नुपर्छ र त्यो चाहिँ स्थापित गर्न सकिन्छ भन्ने मेरो प्रष्ट मान्यता छ। त्यसको अतिरिक्त अर्को हामीले पहिलेदेखि उठाइरहेको कुरा हो कि प्रविधि र उद्यमशीलता अर्थात् प्रौद्योगिक शिक्षाको आज आवश्यकता छ। अहिले यही जेनजी आन्दोलन यता मात्रै 3 लाख युवा तन्देरीहरू विदेश गइसके, जबकि विदेश जानेहरूलाई स्वदेशमै टिकाउने भन्ने चर्चा सुरु भएको पनि निकै लामो समय भयो। तर आज किन ती 3 लाख युवा तन्देरीहरूले स्वदेशमै रोजगारी पाउन सकेनन् र सपना स्वदेशमै सपना बुन्न सकेनन्? यसको अर्थ हो उनीहरूलाई प्रविधि र उद्यमशीलतामा जोडिएको शिक्षा छैन। हो, त्यसो भएको हुनाले अब हरेक पालिकामा प्रौद्योगिक शिक्षालय, प्रत्येक प्रदेशमा प्रौद्योगिक महाविद्यालय र सङ्घीय तहमा प्रौद्योगिक विश्वविद्यालयको आवश्यकता छ, जुन आवश्यकताले आजको देशको विज्ञान, प्रविधि र उद्यमशीलतालाई जोडेर अगाडि बढाउन सकोस्। हामीले अर्थमन्त्रीलाई यो विषयमा पर्याप्त ध्यान आकृष्ट गराएका छौँ र प्रौद्योगिक शिक्षा प्रवर्धनको काममा अबको सरकार लागोस् र अगाडि बढोस् भन्ने कुरा समेत हाम्रो सुझाव पत्रमा प्रष्ट रूपमा उल्लेख गरे। हामी प्रष्ट रूपमा निर्वाचनको समीक्षा ग्रासरुटदेखि अगाडि गरेर अगाडि बढाइसकेका छौँ। अहिले पालिका तहबाट त्यो जिल्ला तहमा आएको छ, जिल्ला तहबाट प्रदेश तहमा आएको छ र प्रदेशको तहबाट त्यो प्रतिवेदन अहिले केन्द्रीय तहमा आएको छ। हामी निर्वाचनको समीक्षाको सन्दर्भलाई कम्प्लिट गर्दैछौँ। एक हाम्रो महाधिवेशनपछि हामीले पार्टीका नेतृत्वलाई चाहिँ निश्चित भूगोलको जिम्मा, क्षेत्रगत जिम्मा, विषयगत जिम्मा दिन पाएका थिएनौँ। आजको बैठकले त्यो भौगोलिक जिम्मा प्रदान गर्नेछ र आउँदो चाहिँ पालिका तहको निर्वाचन छ, त्यसपछि सँगसँगै प्रदेशको निर्वाचन छ, त्योसँग केन्द्रित भएर शक्ति विन्यास गर्ने योजनाको साथ हामी लागेका छौँ। पार्टीभित्र बहसहरू हुन्छन्, जीवन्त पार्टीमा बहसहरू हुन्छन्, यो नीति ठिक हुन्छ कि यो नीति ठिक हुन्छ भन्ने बहसहरू हुन्छन्। अहिले नेताहरूले विभिन्न कोण र जोड दिएर बहसहरू गरिरहनु भएको छ। हामी बहस गर्नको लागि पार्टीभित्र अनुशासित ढङ्गले बहस गर्नु सबैलाई खुला गर्छौँ। निर्णय जे हो त्यो निर्णयमा सबै अडिनुपर्छ र हिँड्नुपर्छ भन्ने हाम्रो दृढ मान्यता छ। त्यही मान्यता अन्तर्गत सचिवालयको बैठकले एउटा दिशानिर्देश गर्छ, त्यस पछाडि पार्टीका अरू तहका बैठकहरू बस्छन्, अगाडि बढ्छ।